देश दौडामा गृहमन्त्री सुदन गुरुङ सिमानामै पुगेर लिन थाले तस्करीका सूचना। जिल्ला प्रशासन र प्रहरी कार्यालयमा छड्के अनुगमन। सुरक्षा निकाय र कर्मचारीको निद हराम। विगतमा नेपालका गृहमन्त्रीहरू प्राय औपचारिक कार्यक्रम, सुरक्षा गोष्ठी र उद्घाटन र शिलान्यासमा मात्रै सीमित हुने गरेका थिए। तर अहिलेका गृहमन्त्री सुदन गुरुङले फरक कार्यशैली अपनाएका छन्। कहिले पूर्व सूचना बिनै सीमानाकामा पुग्छन्, कहिले जिल्ला प्रशासन कार्यालयमा सेवा प्रवाह बुझ्छन्, कहिले स्थानीयसँगै बसेर तस्करी र तस्करबारे जानकारी लिन्छन्। अब प्रश्न उठ्छ, के यस्तो छड्केले वास्तवमै तस्करी नियन्त्रण हुन्छ? सेवा प्रवाह प्रभावकारी हुन्छ कि यो नयाँ शैलीको प्रशासनिक अभ्यास मात्रै हो?
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आजको भिडियोमा म गृहमन्त्री सुदन गुरुङको यही कार्यशैली, त्यसले निम्ताएको बहस र यसको प्रभावकारीबारे तथ्यका आधारमा चर्चा गर्नेछु। गृहमन्त्री गुरुङको यो दोस्रो इनिङ हो। पहिलो पटक गृहमन्त्री हुँदा बुझाएको सम्पत्ति विवरणमा कैफियत देखिएपछि प्रश्न उठेको थियो। त्यस बेला प्रधानमन्त्री बालेन शाहकै निर्देशनमा उनले राजीनामा दिएका थिए। तर छानबिनपछि उनी पुनः दोस्रो पटक गृहमन्त्रीको बागडोर सम्हाल्न आइपुगेका हुन्। दोस्रो पटक गृहमन्त्री बनेपछि उनको कार्यशैली केही फेरिएको छ। उनले दिने अभिव्यक्ति पनि सुधारिएका छन्। हरेक पटक जेरो टलरेन्स शब्द छुटाउँदैनन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई उनले भ्रष्टाचार, तस्करी र अपराध नियन्त्रणमा कुनै पनि मोलाहिजा नराख्न निर्देशन दिएका छन्। सुरक्षा निकायलाई कडा निर्देशन दिएपछि गुरुङ आफै देश दौडामा निस्केका छन्। पछिल्लो पटक उनी पूर्वी नेपाल पुगेका छन्। आइतबार मात्रै गुरुङ धनकुटा पुगेका हुन्। धनकुटामा गुरुङले ऐतिहासिक निशान मन्दिरमा दर्शन गरे। त्यसपछि जिल्ला प्रहरी कार्यालय पुगेर जिल्लाको शान्ति सुरक्षा, प्रहरीको कार्य सम्पादन र सेवा प्रवाहबारे जानकारी लिए। धनकुटाकै जिल्ला प्रशासन कार्यालयको निरीक्षण गर्दै नागरिकले सरकारी सेवा सहज रूपमा पाइरहेका छन् कि छैनन् भन्ने विषयमा प्रशासनिक अधिकारीहरूसँग छलफल समेत गरेका थिए। उनी जहाँ पुग्छन् त्यहाँ सर्वसाधारणको घुइँचो लाग्छ, तर उनी कुनै प्रतिक्रिया दिँदैनन्। गुरुङ पारिवारिक भेटघाट गरेर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ लागे।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
धनकुटाको यो भ्रमण सामान्य देखिए पनि यसअघि भएको एउटा घटनाले सबैको ध्यान खिचिसकेको थियो। त्यो हो पर्सा र बारा सीमा क्षेत्रमा गरिएको गोप्य छड्के अनुगमन। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकेर गृहमन्त्री गुरुङ चितवनबाट सिधै पथलैया पुगेका थिए। त्यहाँबाट उनी सामान्य नागरिक जस्तै विभिन्न स्थान हुँदै सीमा नजिक पनि पुगे। सबैभन्दा रोचक कुरा के छ भने स्थानीय प्रहरी, जिल्लाका प्रमुख जिल्ला अधिकारी, यहाँसम्म कि धेरै सुरक्षा अधिकारीलाई समेत उनको वास्तविक गन्तव्यबारे जानकारी थिएन। गृहमन्त्रीले मातहतका कर्मचारीलाई समेत अनुगमनबारे जानकारी गोप्य राख्न निर्देशन दिएका थिए। उनले त्यहाँ सामान्य होटलमा रात बिताए। त्यहाँबाट वीरगञ्ज आसपासका तस्करी हुने नाकामा पुगेर स्थानीयसँग प्रत्यक्ष संवाद गरे। त्यहाँ उनले एउटा महत्त्वपूर्ण प्रश्न सोधे, तस्करी कसरी हुन्छ? स्थानीयले साइकल मार्फत, मोटरसाइकल मार्फत, मानिसले टाउकोमा बोकेर गरिने तस्करीको शैलीबारे जानकारी दिए। तर त्यसभन्दा गम्भीर आरोप पनि लगाए। स्थानीयका अनुसार दिन दहाडै हुने तस्करी सुरक्षा निकायकै संरक्षण बिना सम्भव छैन। स्थानीयले नाकामा जडान गरिएका सीसीटीभी पोल देखाउँदै ती क्यामेराकै आडमा तस्करी हुने गरेको गुनासो समेत गृहमन्त्री समक्ष राखेका थिए। यही भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि धेरैले प्रश्न उठाए, यदि स्थानीयको आरोप सत्य हो भने सीमा सुरक्षाको वास्तविक अवस्था कस्तो छ? गृहमन्त्रीले सबै कुरा शान्त रूपमा सुने। अनुगमन सकेपछि उनी सिमरा विमानस्थल पुगे। त्यहाँ बारा र पर्साका प्रमुख जिल्ला अधिकारी, र प्रहरी प्रमुखहरूलाई बोलाएर सीमामा हुने तस्करी नियन्त्रण गर्न कडा निर्देशन दिए। विशेष गरी मुख्य नाका छलेर सहायक नाकाबाट हुने तस्करी नियन्त्रणमा ध्यान दिन गृहमन्त्रीको जोड थियो। सरकारले 500 रुपियाँभन्दा बढीको सामान खरिदमा कडाइ गरेपछि खुला सिमानाको दुरुपयोग गर्दै भइरहेको तस्करीबारे स्थानीयले गुनासो गरेका थिए। यही विषयलाई गम्भीर रूपमा लिएर गृहमन्त्रीले कारबाहीको सङ्केत गरे। तर यहाँ एउटा अर्को प्रश्न पनि छ। सुरक्षा विज्ञहरूका अनुसार गृहमन्त्री जस्तो उच्च पदमा बसेको व्यक्तिले यति गोप्य रूपमा सीमा अनुगमन गर्दा सुरक्षा जोखिम बढ्न सक्छ, किनभने सीमामा तस्करीसँग जोडिएका सङ्गठित समूह सक्रिय हुन्छन्। यदि उनीहरूलाई गृहमन्त्रीको उपस्थितिबारे थाहा भयो भने अप्रिय घटना पनि हुन सक्ने सम्भावना अस्वीकार गर्न सकिँदैन। त्यसैले कतिपय सुरक्षा अधिकारीले कम्तीमा जिल्ला सुरक्षा समितिलाई जानकारी गराएर अनुगमन गर्नुपर्ने धारणा राखेका छन्। अर्कोतर्फ धेरै नागरिकले भने गृहमन्त्रीको यो शैलीको प्रशंसा गरेका छन्, किनभने सरकारी रिपोर्टभन्दा वास्तविक अवस्था स्थानीयसँग प्रत्यक्ष कुरा गरेर मात्रै थाहा हुने उनीहरूको भनाइ छ। यसबीच गृहमन्त्री गुरुङको जिल्ला भ्रमण जारी छ। धनकुटापछि उनी झापा झरेका छन्। त्यहाँ उनले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र काँकडभिट्टा सीमा नाकाको निरीक्षण गरेका छन्। यसले एउटा स्पष्ट सन्देश दिएको छ, गृहमन्त्री गुरुङको प्राथमिकता अहिले सीमा सुरक्षा, तस्करी नियन्त्रण र सरकारी सेवा सुधार रहेको देखिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
गृहमन्त्रीको कार्यशैलीलाई लिएर अहिले सुरक्षा निकायदेखि राजनीतिक वृत्तसम्म ठूलो चर्चा सुरु भएको छ। आखिर किन गृहमन्त्रीले यस्तो शैली अपनाए? यसबाट के सन्देश दिन खोजिएको हो र यसले तस्करी नियन्त्रणमा साँच्चै प्रभाव पार्ला कि केवल प्रतीकात्मक कदम मात्रै हो? किनभने नेपालमा विगतमा पनि धेरै अनुगमन भएका छन्, धेरै निर्देशन दिएका छन्, तर तस्करी पूर्ण रूपमा रोकिएको उदाहरण भने कमै देखिन्छ। यदि यस पटक स्थानीयले उठाएका गुनासालाई आधार बनाएर दोषीमाथि निष्पक्ष कारवाही हुन्छ भने मात्रै गृहमन्त्रीको यो अभियान प्रभावकारी भएको मान्न सकिन्छ। अन्यथा यो पनि केही दिनको चर्चामै सीमित हुने जोखिम रहन्छ। अब तपाईँको विचार के छ? गृहमन्त्री गुरुङले अपनाएको यो शैली सही हो? प्रोटोकलभन्दा परिणामलाई प्राथमिकता दिनुपर्छ वा उच्च पदका व्यक्तिले आफ्नो सुरक्षालाई पनि उत्तिकै महत्त्व दिनुपर्छ? धारणा कमेन्टमा लेख्नुहोस्। यदि यस्तै तथ्यमा आधारित राजनीतिक, प्रशासनिक र समसामयिक विश्लेषण हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को रोचक भिडियोसहित आउने नै छु। धन्यवाद।